Hi everyone, welcome back to my YouTube channel. म चाहिँ अहिले चाहिँ मेरो छोरीलाई लिएर यो टापुमा हिँडेको है, हिँडेको थिएँ। यो टापुमा चाहिँ हिँडेको थिएँ। यो चाहिँ मुन आइसल्यान्ड हो, चन्द्रमा टापु। यहाँ हिँडेको थियो, तर हिउँ खेल्ने भनेर सामान बोकिराखेको छ क्या, हिउँ खेल्ने भनेर। तर यो टापु सापुको त हिउँहरू उडाएर कता पुऱ्याइसक्यो होला हावाले, यहाँतिर त छैन। त्यही भएर चाहिँ म चाहिँ पर खोलाभित्र चाहिँ लग्दैछु। खोलाभित्र चाहिँ त्यस्तो हावा जाँदैन नि त नि, त्यस्तो भित्र चाहिँ हिउँ छ कि भनेर चाहिँ त्यहाँ लग्दैछु है। खासमा चाहिँ अब मेरो छोरीको छुट्टी छ है, छुट्टी भएपछि चाहिँ अब कहाँ लाने लाने, यहाँ चाहिँ लानु पर्यो भनेर ल्याएको त। मैले चाहिँ सोचेँ छैन होला है, यहाँतिर त छैन, यस्तो छ नि हावाले उडाएर छैन नि, त्यही भएर चाहिँ यस्तै होला मुन टापुमा पनि भनेर चाहिँ यता खोलातिर लग्दैछु ल। खासमा चाहिँ यो टापुमा लग्नु लागेको, यसको पछाडिपट्टि खेल्ने जग्गाहरू छ नि त, अनि त्यहाँ खेल्छ खेलोस् त भनेर। तर हिउँ त यस्तो त भइराखेको छ, अनि त्यहाँ पनि त्यस्तै थियो भने त छैन त, यत्रो सामान बोकेर आएको छ है, अनि रिसाउँछ नि भनेर चाहिँ फेरि यता नदीमा लाँदैछु ल। मैले चाहिँ वकिङ गर्नेहरू, यो सबै वकिङ गर्नेहरू है, टन्नै छ। हामी चाहिँ यहाँ आइपुग्यो। हामी चाहिँ यहाँबाट यो पारी पुऱ्याउनु पर्यो। यो खोला पुलमाथि छु म अहिले चाहिँ। त्यो हिउँ बिलाउने हो क्या, हिउँ बिलाउने ऊ यो दानाहरू हिउँ बिलाउने हो नि त। यसले चाहिँ खेलाउन भनेर टिपेर हिउँ बिलाउने हो क्या, ऊ सबै बिलिसकेको छ यहाँ। यो गाइजहरू यो दाना दाना चाहिँ छ नि, हिउँ बिलाउने हो। यो पप्परूले चाहिँ टिपेर खेलाएर रोड रोडमा त हिउँ बिलाउने छर्छ नि त। लु नटिप, त्यो हिउँ बिलाउने दबाई हो के। अनि हामी चाहिँ यो अगाडिबाट क्रस गरेर चाहिँ यता जानुपर्ने हुन्छ। यो यही मुनि हो। हामी चाहिँ पुलमाथि छौँ खासमा चाहिँ। यो पर खोला छ, त्यहाँ लग्नु पर्यो भनेको भातेलाई। हामी चाहिँ यहाँबाट यता क्रस गर्नुपर्ने हुन्छ। यताबाट पारी अब कस्तो हिउँ छ कि छैन, खेल्नु पाउँछ कि पाउँदैन, उतै गएर भेट्छु ल। हामी चाहिँ आइपुग्यो। मैले चाहिँ मेरो छोरीलाई चाहिँ ल्याइसकेको छु है। मेरो हजुरहरू हेर त, त्यो सोएको मुनि मुनिको पानी यहाँ चाहिँ के गाइजहरू, यताबाट यता नदीबाट पानी बढेर यता आयो भने चाहिँ यो जुन निलो छ नि, यो चाहिँ हुप्प माथि उठाइदिँदो रहेछ क्या, अनि यता पानी जानु नदिने बनाउँदो रहेछ। बार त्यस्तो रहेछ है गाइज। पोहोर परारको साल झरी बाढी आएको थियो नि त यहाँ, त्यो बेलामा देखेको मैले पनि। यहाँ भनेको हिउँ छोरी छ होला, जाऊँ है त हेर्नु, नत्र पल्लो लेकमा जाऊँ न त है। ए, पानी त आइस। पपरू आउँदैछ हिउँ खेल्ने मान्छे। हिउँ त हामी चाहिँ खोलामा आइपुग्यो। खोला चाहिँ यही हो, यी जाम भएर आऊ आऊ, त्यो धुलो हिउँहरू पनि उडाइदिएर के हावाले, अनि भागहरू आइस भइगएको छ यस्तो। त्यसपछि हिउँ नै पर्नु सकेको छैन। हिजो कि अस्तिको दिन भयो, पुरा हिउँ देखाइराखेको थियो, बेलुका त लाइट हिउँ भनेर देखाइराखेको थियो, फेरि त्यो त हिउँ नै नपरिराखेको क्या। यस्तैतिर खेल्नु लाउनु पर्यो। ल हिउँमा त हामी पनि अब पस्नेवाला छौँ है, यही भित्र आउने। ल यी हामी चाहिँ खोलामा पस्यो है। अब चाहिँ उयो खोला ऊ उता उता छ कि त हिउँ, पल्लोमा छ कि क्या हिउँ है, जाऊँ है त। यहाँ त यस्तो मात्रै छ, पल्लोमा अलिक हिउँ छ जस्तो छ। हो लु अब चाहिँ चिप्लेटी खेला हुन्छ। सुलुलु जाऊ न, म चाहिँ सुलुलुलु जाऊ न भन्दै सिकाइरहन्छु, म आफै चाहिँ गर्नु आउँदैन। खोलाभित्र हामी चाहिँ नदीमाथि छौँ है गाइस। यो चाहिँ पुल हो, पल्लोमा चाहिँ अलिक सेतो हिउँ देखाइराखेको छ क्या, त्यही भएर त्यता चाहिँ खेल्नु पाउँछ कि परे भनेर। यी आइस सिसा जस्तै टलक्क टल्किराखेको छ। यो चाहिँ हाम्रो घर छेउको रोड हो यो पुल चाहिँ गाइसहरू। ल म चाहिँ पल्लोपट्टि लग्दैछु ल, खोलामाथि छु। अहिले यो नदीतिर हिँड्नु पाउने, बर्खामा त हिँड्नु पाइँदैन यहाँतिरै। अहिले चाहिँ सबै आइस भएर खोला त हिउँ छ है त्यता चाहिँ अलिक होइन, उताभन्दा यतापट्टि रहेछ। ए सिसा जस्तै है। ल हिउँ त छ कि तर तल आइस भइगएको। यहाँ साथी पनि भेट्यो, ठ्याक्कै साथी भेटेर खेल्नु थाले है। त्यो अर्को साथी चाहिँ एक्लै यहाँ रहेछ नि, म पनि तिमीसँग खेल्छु ल भनेर खेल्नु थाले। खुसी हुन्छ यस्तो भएपछि, अब बेलुका भएको थाहा हुँदैन। तर कस्तो हावा चलिराखेको छ, चिसो। यो कुनामा अलिक छ कि हिउँ भनेर म चाहिँ गाइजहरू छोरीहरूलाई यहाँ पो बोलाउनु पर्यो कि क्या हो। यहाँ हामी चाहिँ यहाँ खोलामाथि छौँ। मान्छेहरू यस्तो खुट्टामा यस्तो बाँधेर पनि गुडिराखेको रहेछ, कटटटटट पारेर। म त गुड्नु खोजेँ भने चिप्लेर लडिहाल्छु होला। यहाँ ल्याएको नि, यहाँ चाहिँ अलिक हिउँ यो कुना कुनामा हावाले उडाएर ल्याएर थुपारेको हिउँ छ, त्यही भएर। खेलेको हेर्नु त, हिउँ खेलेका पपरू ह्याप्पी भइराखेको छ अहिले चाहिँ। साथी भेटायो है, अब यहीँ रात पार्ने होला। रात पार्छ यहीँ मलाई अब यहाँ। म पनि यस्तै बनाएर ल्याएर खेल्नु मन लाग्यो यहाँ। चिसो चिसो हावा पनि आउँदैछ। म चाहिँ आइसमाथि छु अहिले चाहिँ है। हामी चाहिँ आइसमाथि छौँ भनौँ न, के गर्नु, बच्चाको लागि पनि खुसी भएर खेलिरहेको छ। अहिले त झन् साथी पाएर म चाहिँ चिप्लाउनु आँटेको छु है, उ गरेर सुरु म ट्राई गर्छु ल, तर मेरो मोबाइल नै कसरी राख्ने र, हावा आइराखेको छ, उडाइदिन्छ होला। चिसो चिसो मौसमले हामी चाहिँ बर्खामा चाहिँ अब यो हिउँ पक्लिएपछि चाहिँ यहाँ चाहिँ पानी पानी हुन्छ है। हामी चाहिँ अहिले चाहिँ नदीमाथि छौँ किनभने आइस भएर। अनि के मेरो हजुरहरू, अब हो कस्तो चिसो हावा आउँछ, बेलुका हुँदै गयो त है। र पनि बच्चाले साथी भेट के भन्नु भनेको त बिर्से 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 बिर्से, दिमाग यस्तो छ, बोल्नु खोज्दा खोज्दै बिर्सन्छु, यस्तो दिमागको छु कि के भन्नु भनेको थिएँ बिर्सी पठाएँ। चिसो चिसो मौसमले। What के गर्नु आँट्यो? ल अहिले चाहिँ यहाँ मेरो ब्याड गर्लहरू चाहिँ खेली फिनिस गर्यो है, ए गुड गर्लहरू खेली फिनिस गर्यो। अनि अहिले चाहिँ घर जाँदैछौँ। खै त गुड गर्ललाई हेरौँ, ब्याड गर्ललाई खै खेली खस्छ है गुड गर्ल भनेको। ल है चिप्लेटी खेल्दै गयो है। ल बल्ल बल्ल हिँडाएको नि, नमानेर जानै मान्दैन त हौ। अझै चिप्लेटी गरी हिँड्दैछ त्यही, बल्ल बल्ल उठाएको खेल्ने जग्गाबाट चाहिँ। चिसो छ, हावा आएर अहिले त झन् यो खोला खोला। ल अब हामी चाहिँ जान्छौँ ल घरतिर। हाई गाइजहरू, खाने बेला ठिक्क आइपुग्यो भन्दा पनि खाइसकेको रहेछन् है। बच्चा आउनु नमानेर नि, बच्चा खेल्नु खोजेको खोजेकै त्यही फकाएर ल्यायो। अनि म चाहिँ यो चाहिँ मैदाको डल्ला है, यो चाहिँ मैदाको डल्ला, यो चाहिँ जुनेलो पनि हालेको छ, यो चाहिँ जुनेलोको, यो चामलको, माथिबाट कालो तिल, यो सुकेको अङ्गुर पनि हालेको छ। यो चाहिँ घरमै बनाएको हो, घरमै बनाएको मैदाको डल्ला है। अनि यहाँ चाहिँ यो के के हो है, सुठुनीको थुक्पा अनि साग लगाएको जस्तो, यो लसुनको बोट भनौँ न, डाँख्ला। खोइ हाम्रो नेपालतिर त यस्तो खाएको देखेको थिएन, यहाँतिर त स्वाइँ स्वाइँ त लसुनको उस्ता हानेर बेच्दो रहेछ। यो चाहिँ है सुँगुरको मासु हालेको छ हल्का। यो चाहिँ तोफुको छाला, तोफुको छाला। ल यहाँ खोलेछ, ल म खान्छु ल। हाई गाइजहरू, खाएको ल। यहाँ अगाडि एउटा बसिरहेको छ कि मान्छे छ भने बोल्नै आउँदैन मलाई। यो चाहिँ तोफुको छाला है। यहाँ आइसु बाबाको च्याङ्सु। खोले है, यो चाहिँ खोले। म त हातले खाने मात्रै भिडियो बनाउनु मन लाग्छ, तर आज चाहिँ यसो त बाहिरतिर डुलेको भिडियोसँग जोडी पठाउनु भनेर यो पनि देखाइदिएको नि। ल त अघायो, बाई बाई। धेर बोल्दिनँ ल, म धेर बोलेँ।